धनकुटा बजारदेखि अलिकति मासतिर, केही दूरी मासतिर उकालो लागेपछि हामी हिले बजार पुग्छौँ। तपाईँ पनि देख्न सक्छौँ हिले बजार हो। हिले बजार अगाडि तोङमा चोक भनिन्छ। तोङमा चोकमा हामी आइपुग्यौँ। ल देख्न सकिन्छ यो तोङमा चोक हो, धनकुटा हिलेको तोङमा चोक आइपुग्यो। र यो बाटो पारिपट्टि ठ्याक्कै देख्न सकिन्छ साततले लुङधाङ धार्मिक गुफा तथा झरना प्रवेश मार्ग भनिएको छ। र अगाडिको ठ्याक्कै बाटोबाट चाहिँ हामी साततले लुङधाङ धार्मिक गुफा तथा झरना प्रवेश गर्न सकिने रहेछ। गुफा र झरनातर्फ हामी पुग्न सक्छौँ भने यो अगाडिको तोङमा चोक हो। ल तपाईँ हामी देख्न सक्छौँ तोङमा चोक। तोङमा चोकको वरिपरिको बजार बस्ती अवलोकन गर्दै हेर्दै हामी तोङमा भएको ठाउँमा जाउँ है त। तोङमा कस्तो छ नजिकैबाट हामी हेरौँ है। ल तोङमा जाने ठाउँ तोङमा देख्न सकिन्छ अगाडिको भोजपुरको खुकुरी भने जस्तै धनकुटाको प्रसिद्ध तोङमा हो। ल तपाईँ हामी देख्न सक्छौँ तोङमाको फिफी माथिबाट नली तान्ने र तल यो तोङमा हो। तोङमाको भाँडा चट्ट यस्तो किसिमको हेर्नुहोस् त, बुट्टेदार सुन्दर बनाइएको रहेछ। र तल के लेखिएको छ भने यहाँ एउटा अभिलेख रहेछ, तपाईँ हामी देख्न सक्छौँ। अभिलेखमा लेखिएको छ तोङमा भनेको छ परिकल्पना निर्माण तथा सहयात्रा हिले सहयोग भनेको छ। र सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनकुटा भनिएको छ। कलाकार रोजन राई, जीवन पौडेल भनिएको छ। स्थापना चाहिँ 2068 साल 1/16 गते भनिएको छ। ल 2068 साल 1/16 गते स्थापना भएको कलाकार रोशन राई, जीवन पौडेल हुनुहुँदो रहेछ भने तोङमा यसरी यो तोङमा चोक भनिन्छ। तोङमा बनाइएको हुनाले यो स्थान चाहिँ धनकुटा हिले हो, धनकुटा हिले हो। तोङमा यसरी तोङमाको स्ट्याचु बनाइएको छ, स्तम्भ तोङमाको स्तम्भ बनाइएको छ, त्यसैले तोङमा चोक भनिएको। ल तपाईँ हामी देख्न सक्छौँ वरिपरि तोङमा चोकको बजार बस्ती, यस्तो किसिमको सुन्दर बजार बस्ती हामी देख्न सक्छौँ। ल यसरी देख्न सक्छौँ यो तोङमा वरिपरि हेरौँ है, तोङमा स्तम्भ कस्तो छ तपाईँहरू देख्न सकिन्छ। यसरी हेर्नुहोस् त, बुट्टा मादल पनि देख्न सकिन्छ, ढोलहरू बजाइएको देख्न सकिन्छ। र यतापट्टि हेर्नुहोस् त, यसरी लाखे जस्तो पनि देख्न सकिन्छ। यता तपाईँ हामी देख्न सक्छौँ डोको बोकिरहेको, कुते कोदालो मही पार्दै गरेको दृश्य पनि देख्न सक्छौँ। पौराणिक ऐतिहास झल्को दिने किसिमको छ, ढोल सनाई झ्याम्टा देख्न सकिन्छ। त्यस्तै गरेर यता अगाडिको भाग यस्तो छ, मूर्ति, कलाकार मूर्तिज्यूहरूलाई पनि मान्नुपर्छ। यसरी तपाईँ हेर्नुहोस् त, बाँस काठ जस्तो आकृति बनाइएको छ, सजाएर धुपी रोपिएको छ। ल ओखली देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ ओखलीको चित्रण गरिएको बुट्टेदार कलाकार देख्न सकिन्छ, कलाकारिता। ल चित्रकार कलाकारिता यसरी देख्न सकिन्छ, प्रदर्शन गरिएको छ। र तोङमा माथिबाट हेर्नुहोस् त, चट्ट परेको तोङमा फेरि पनि देखाएँ। तलबाट बाजाहरू देख्न सकिन्छ, सनाईहरू, नरसिंहहरू देख्न सकिन्छ। यस्तो किसिमको बनाइएको रहेछ। ल यतापट्टि पनि देख्न सकिन्छ, यता चाहिँ धान कुट्ने, ल हेर्नुहोस् ढिकी देख्न सकिन्छ, ढिकी बनाइएको छ। त्यस्तै गरेर यतापट्टि बनाइएको छ। ल छिनो हेम्मर देख्न सकिन्छ, माथिबाट चिलहरू उडेको पक्षीहरू पनि देख्न सकिन्छ, सूचीकारहरू देख्न सकिन्छ, बनाइएको छ। त्यस्तै गरेर ल हेर्नुहोस् यता अगाडि यस्तो किसिमको स्ट्याचुहरू बनाइएको छ। र गेट देख्न सकिन्छ, यो प्रवेशद्वार। र यता हलो जोतेको देख्न सकिन्छ, हलो जोतेको बनाइएको छ। तलतिर पनि यसरी देख्न सकिन्छ, पन्चुरोहरू देख्न सकिन्छ। र यतापट्टि देख्न सकिन्छ। ल हेर्नुहोस् यस्तो किसिमको बाजा बजाइरहेको दृश्य देख्न सकिन्छ। ल यस्तो किसिमको बनाइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ यो तोङमा चोकमा।
यस्तो किसिमको बगैँचा पनि लगाइएको छ, धुपीहरू विभिन्न बोट बिरुवा रोपिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ भने बजार बस्ती चाहिँ यस्तो छ। टक्क बजार बस्तीलाई हेर्नुहोस् त, सुन्दर बजार बस्ती छ। सुन्दर बजार बस्तीको अवलोकन गर्दै म एकपल्ट फेरि यसरी वरिपरिको दृश्यहरू भ्रमण गर्दै भिजिट गर्दै म पनि यसरी टक्क वरिपरि यसरी घुम्दछु। ल यस्तो रहेछ, रमाइलो ठाउँ छ यो धनकुटाको हिले। र यो माथिबाट जान सकिन्छ भोजपुरतर्फ, तेह्रथुमतर्फ जाने बाटो हो। ठ्याक्कै माथितिर भोजपुर तेह्रथुम जाने बाटो देख्न सकिन्छ। र यतापट्टि तपाईँ हामी देख्न सक्छौँ यो बाटो चाहिँ सिधै गयो भने खोकु चिन्ताङतर्फ जान सकिन्छ। र यहाँको प्रसिद्ध पर्यटकीय स्थल वक्रकुण्ड तीर्थस्थल पनि हामी पुग्न सक्छौँ। चिया बगान, वक्रकुण्ड, पञ्चेश्वर महादेवतर्फ पनि हामी जान सक्छौँ यो बाटो चाहिँ। र मुख्य बाटो यो सडकलाई हामी अर्को नामले पनि हामी चिन्छौँ। कुन नाम होला भन्नुहोला। यो हाइवे हो, पहाडी लोकमार्ग भनिन्छ। पूर्व पश्चिम पहाडी लोकमार्ग हो। पूर्व पश्चिम पहाडी लोकमार्ग तपाईँ हामी देख्न सक्छौँ। यो धरान धनकुटा भोजपुर हाइवे हो। पूर्व पश्चिम तराई जोड्ने, हिमाल जोड्ने सडक। यो सडक भएर चाहिँ हामी किमाथाङका तिब्बत बोर्डरसम्म पुग्न सक्छौँ भने हामी यो बाटो भएर हामी भारततर्फ पनि पुग्न सक्छौँ। र यो पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग पुग्न सक्छौँ यो बाटो भएर। यो बाटो हाइवे चाहिँ मध्य पहाडी लोकमार्ग हो। तपाईँ हामी देख्न सक्छौँ मध्य पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्ग र यो धनकुटाको हिले तोङमा चोक देखाउँदै, तोङमा चोक धनकुटा हिलेको प्रमुख एट्र्याक्सन आकर्षक केन्द्र तोङमा चोक देखाउँदै अब हामी तोङमा चोक हुँदै वक्रकुण्डतर्फ जान्छौँ। वक्रकुण्ड जाने बाटो अगाडि देख्न सकिन्छ। हामी यो सडकलाई नछोडी हामी जानेछौँ है त। हामी धनकुटा हिलेमा रहेको वक्रकुण्ड पञ्चेश्वर महादेवतर्फ हामी जाँदैछौँ। हिले तोङमा चोक भएर हामी अलिकति अगाडि गएपछि वक्रकुण्ड पञ्चेश्वर महादेव पुगिन्छ। वक्रकुण्ड हामी गइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ल यस्तो गेट छ, यहाँ गेट भएर प्रवेश गर्नुपर्ने हुन्छ। हामी वक्रकुण्ड जाँदैछौँ। पञ्चेश्वर महादेव पनि रहेको छ। ल तपाईँ हामी देख्न सक्छौँ वक्रकुण्डको अवलोकन गर्न हामी जाँदैछौँ यता। यो हिले धनकुटा हिलेको प्रसिद्ध स्थान हो। हामी तोङमा चोक हुँदै यो पञ्चेश्वर महादेव वक्रकुण्डमा हामी जाँदैछौँ है त। ल तपाईँ पनि देख्न सक्छ, यसरी म जाँदैछु। यो सुन्दर गाउँ बस्ती रहेछ। हामी निकै अगाडि माथिसम्मै जानुपर्ने रहेछ, नजिकै होला भनेको निकै हिँड्नुपर्ने रहेछ है साथीहरू। अब यहाँबाट तपाईँ हामी सवारी साधन छ भने आफ्नो सवारी साधनबाट जान पनि सकिन्छ। फटाफट अगाडि बढौँ, छिटो छिटो, किनभने समय छैन। ल यसरी हामी अगाडि बढ्दै यहाँको भिजिट गर्दै अगाडि बढिरहेछौँ दर्शकवृन्द साथीहरू। ल म तपाईँहरूलाई यो फुटबल ग्राउन्ड हुँदै अगाडि वक्रकुण्ड पञ्चेश्वर महादेवतर्फ हामी जाँदैछौँ है त। ऐतिहासिक स्थल, पौराणिक स्थलतर्फ हामी जाँदैछौँ। नेसनल हेरिटेज, राष्ट्रिय सम्पदातर्फ हामी लागिरहेका छौँ। ल साथीहरू, हामी देख्न सक्छौँ यस्तो प्रकृतिमय सुन्दर दृश्यहरू देख्न सकिन्छ। ल यस्तो सुन्दर वातावरण अवलोकन गर्दै जानुपर्ने रहेछ। हामी जाँदैछौँ। तलतिर बाटो देख्न सकिन्छ, यता पनि एउटा कच्ची सडक छ, ग्राभल रोड हुँदै हामी जाँदैछौँ। ल यसरी वन जङ्गल हेर्नुहोस् त, अति सुन्दर मनमोहक दृश्य देख्न सकिन्छ भने यो वक्रकुण्ड महादेव स्थल कता हो, हामी जाँदैछौँ। सायद मासतिर जस्तो बुझिन्छ, डाँडातिर पनि केही दृश्यहरू देखिँदैछ। यता अगाडि बुझौँ सोधौँ। ए बहिनी, वक्रकुण्ड कता हो? यतै हो? ए ल हजुर, यतै रहेछ वक्रकुण्ड, यतै रहेछ, जानुपर्ने हुन्छ।
यहाँ मासतिर डाँडामा चाहिँ के छ हजुर? डाँडामा चाहिँ ए माने हो, ए माने रहेछ मासतिर। यता अगाडि चाहिँ एकदमै प्रसिद्ध, नेपालको प्रसिद्ध तीर्थस्थल बक्र कुण्ड पञ्चेश्वर महादेव रहेको छ र असाध्यै फेमस स्थान भनिएको छ। स्थानबाट चाहिँ राम्रो दृश्य पनि देखिन्छ भनिएको छ। ल साथीहरू, एकछिन धैर्यता अपनाउनु होला, केही बेर धैर्य अपनाउनु होला। हामी प्रसिद्ध स्थलतर्फ हामी जाँदैछौँ। यो धनकुटा हिलेको मात्र नभई नेपालकै प्रसिद्ध स्थानतर्फ हामी लम्किरहेका छौँ है त। हामी अगाडि बढिरहेका छौँ, अब पुग्नै लागेको अवस्था छ। ल हामी जाँदैछौँ, अगाडि जाँदैछौँ। यहाँ अगाडि चाहिँ टक्क ग्राभेल सडक हुँदै अगाडि बढ्दै जाँदा ढुङ्गा ओछाइएको छ, सोलिङ गरिएको छ। ल हिलो नहुने देखिन्छ यो बाटो आवाजात गर्दा। र यता माथितिर सिँढी देखिन्छ, यसो हेर्दा यतै हो कि जस्तो फिल भयो मलाई, अनुभूति। हामी जाउँ यो सिँढी भएर अगाडि बढौँ। ल तपाईँ पनि देख्न सक्छ, म सिँढी भएर बुढो मान्छे भए पनि कडा रूपमा प्रस्तुत हुँदैछु। ल ल हेर्नुहोस् है, यस्तो छ। यहाँ यसरी टाइल पनि ओछाइएको रहेछ। ल डाँडामा आइपुग्यो। पक्कै पनि यो डाँडामा केही न केही चाहिँ छ। मेरो पनि नयाँ भ्रमण हो, पहिलोचोटि सोध्दै खोज्दै आउँदैछु है साथीहरू। यस्तो गरिएको छ। ल यहाँबाटको वरिपरिको दृश्यहरू यस्तो किसिमको दृश्य देख्न सकिन्छ। वन जङ्गल पनि रहेछ। यतातिर चाहिँ फाँट देख्न सक्छौँ, बस्ती गाउँ बस्ती देख्न सक्छौँ। हामी चाहिँ यसरी उकालै लाग्नुपर्छ अलिकति थोरै। ओहो लो माथि डाँडामा साँच्चैको सुन्दर देखिरहेछौँ। के छ कसो छ हेरौँ है। बडो राम्रो रमणीय स्थानमा हामी पुग्नै लागेको दृश्य हो। ल यस्तो छ, साँच्चैको सुन्दर ठाउँ रहेछ। ल यसरी हामी देख्न सक्छौँ। ओहो, पारिपट्टि भोजपुर, वारिपट्टि धनकुटा, भोजपुर धनकुटा देख्न सकिने रहेछ यो स्थानबाट। ल आइपुग्यो यस्तो सुन्दर ठाउँमा। ओहो ल आहा क्या मजा। ल हेर्नुहोस्, यहाँ स्ट्याचु चाहिँ सुन्दर रहेछ, गोल्डन कलरको। ल हेर्नुहोस्, सुन जस्तै। ल हामी यसरी अवलोकन गर्छौँ अगाडिबाट, हेरौँ है। ल यस्तो किसिमको स्ट्याचु देख्न सक्छौँ। ल सुन्दर मूर्ति देख्न सक्छौँ गोल्डन कलरको। के लेखिएको छ हामी यहाँ पढ्ने थियौँ तर लेखिएको रहेनछ। बुद्धको जस्तो छ, हेर्नुहोस्, बुद्धम शरणम गच्छामि। ल तपाईँ हामी देख्न सक्छौँ यो बौद्ध स्तूपा तपाईँ हामी देख्न सक्छौँ भने गोल्डन कलरको स्ट्याचु हामी यसरी देख्छौँ है त। ल म यसरी सुन्दर स्थानको म अवलोकन गर्छु। ल यस्तो छ, ओहो क्या दामी रहेछ। ल है यस्तो छ। अब हामी तलतिर जाउँ। यो बाटो यताबाट जानुपर्ने होला। ल बाटो यही होला, कुण्ड जाने बाटो यही हो हजुर। यो चाहिँ बुद्धको मन्दिर हो कि हो? त्यहाँ के लेखेको थाहा भएन। ल यसरी जाउँ है, यो सिँढी भएर ओर्लिनु पर्ने रहेछ। ल यसरी हामी जाउँ, दायाँ बायाँको चिन पनि लिउँ। ल यस्तो रहेछ, साँच्चैकै सुन्दर। अलिकति हिँड्दा क्यामेरा हल्लिन्छ होला, मिलाएर हेर्नु होला। बक्रकुण्डतर्फ हामी जाँदैछौँ, बक्रकुण्डतर्फ हामी लाग्यौँ है त। कुकुर पनि भुकिरहेको छ, ड्युटी राम्रो गरिरहेछ। कुकुरको त फेरि म गुरु हो, कुकुरले टोक्नु खोज्दा भाग्नु हुँदैन है साथी हो, अगाडि हेरेर बस्नुपर्छ, आफै ऊ भाग्छ। यो कुरो चाहिँ बुझिराख्नुपर्छ। ल यस्तो किसिमको छ। हामी बक्रकुण्डतर्फ हामी जाँदैछौँ।
सुन्दर स्थान रहेछ, यहाँको फेमस स्थान। ड्युटी राम्रो गर्नु, नभुक्नु मलाई, अरूलाई भुके पनि। ल ड्युटी राम्रो गर्नु, नभुक्नु। थाहा छ? चिनो मलाई? चिनो चिनो? ए चिनेकै रहेनछ। ल भुक्नु हुँदैन त साथी हो, भुक्नु हुँदैन त, मान्छे चिन्नुपर्छ। ल बक्र कुण्ड पञ्चेश्वर महादेव धाम रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ, हामी यो गेटमा आइपुग्यौँ। सुन्दर गेट रहेछ, बनाएको पनि सुन्दरै रहेछ। तपाईँको हेर्नुहोस् त, यो ब्लकहरू चट्ट बनाइएको छ। ल प्रकृतिमय सुन्दर हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ। एक फोनको लगाउँ पहिला, एक फोनको लगाएर चाहिँ यहाँको सम्पूर्ण अवलोकन गरौँ है, भिजिट गरौँ। बक्र कुण्ड पञ्चेश्वर महादेव जय होस्, सबैको कल्याण गरून् पञ्चेश्वर महादेवले। यहाँ नागको स्ट्याचु रहेछ। बक्र कुण्ड भनेको चाहिँ यही होला, यही हो म्याडम, कुण्ड रहेछ यहाँ। तपाईँ हामी देख्न सक्छौँ पोखरी, सानो पोखरी कुण्ड बनाइएको छ, ठ्याक्कै माथिबाट नाग छ। बक्र कुण्ड पोखरी। ल यस्तो रहेछ, तपाईँ हामी देख्न सक्छौँ बक्र कुण्ड पोखरी। ल यस्तो किसिमको चट्ट बनाइएको रहेछ। अब हामी यता तलतिर पनि जाउँ। बक्र कुण्ड पोखरी हुँदै कुण्ड हुँदै हामी यता जान सक्छौँ। तलतिर पनि भिजिट गर्ने ठाउँ रहेछ, मठ मन्दिरहरू रहेछ यतापट्टि। हेर्नुहोस् त, पञ्चेश्वर महादेव भनिएको छ। ल यस्तो रहेछ। जुत्ता बाहिर हजुर? ए ल हजुर, हस् धन्यवाद हजुर। ल यहाँ यस्तो रहेछ। ल हामी दर्शन गरौँ। ढुङ्गाहरू पनि एकदमै प्राचीन ऐतिहासिक रहेछ। अब यताबाट झर्नुपर्ने रहेछ, यताबाट झर्दा चाहिँ जुत्ता खोल्नु नपर्ने रहेछ, त्यही भएर सजिलै अपनाउँ। हामी यता तलैबाट पनि हामी दर्शन गर्न सक्छौँ। ल यता हरियाली चट्ट परेको चिया बगान पनि रहेछ। ल अहो ल साथी हो, ल चिया बगान हेर्नलाई चाहिँ यहाँ तपाईँ हामी देख्न सक्छौँ। ल हामी जानु पर्दैन। इलामको चिया बगान स्मृति ल मेटाउन सकिन्छ। यता बस्ने ठाउँ पनि रहेछ, ल बस्न सकिन्छ, आराम गर्न सकिन्छ। चट्ट परेको विश्राम स्थल हामी देख्न सक्छौँ। ल हामी यसरी हेर्नुहोस् त, प्राकृतिक ढुङ्गाहरू प्रकृतिमय सुन्दर बनावट देख्न सक्छौँ। ढुङ्गा पनि तलै तल परेको चट्टानहरू तह बाई तह, पत्रे चट्टान, ढुङ्गे चट्टानहरू हामी देख्न सक्छौँ। चिया बगान असाध्यै रमाइलो रहेछ। ल हेर्न सक्छौँ यसरी। ओहो चिया बगान असाध्यै राम्रो सुन्दर देख्न सक्छौँ। ल हेर्नुहोस् चिया बगान, ओहो चिया बगान हेर्नुहोस् त, बाफ्रे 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 चिया बगान, यस्तो ठुलो चिया बगानमा आइपुग्यो। यता मासतिर हेर्नुहोस् त, कलात्मक ऐतिहासिक प्राकृतिक नेचर गड गिफ्टेड स्थानहरू यसरी अवलोकन गर्न सकिन्छ। ओहो ल हेर्नुहोस् त, जडीबुटीहरू पनि देख्न सक्छौँ। यो सम्पूर्ण यता हेर्ने केलाउने खोज्ने हो भने जडीबुटी पनि हुनसक्छ, औषधिको भरपुर औषधिमय जडीबुटीहरू पनि देख्न भेट्न सकिन्छ। तर यो तीर्थस्थल हो, हामी तीर्थस्थलको हिसाबले आउने हो भने चिया बगान पनि हामी भ्रमण अवलोकन गर्न सक्छौँ, सुन्दर दृश्यहरू हामी लिन सक्छौँ है त यसरी। ल हेर्नुहोस् चिया बगान यस्तो सुन्दर ठाउँ छ, स्वर्ग जस्तै। हामी स्वर्ग जानु पर्दैन, स्वर्ग भनेको यहीँ छ। ल हेर्नुहोस् है, ल तलतिर देख्न सकिन्छ धनकुटा बजार पनि हामी देख्न सक्छौँ। ल यसरी चट्टानै चट्टानबाट बनेको महादेव यहाँको तीर्थस्थल, प्रमुख तीर्थस्थल हो। यो चाहिँ के रहेछ हजुर, यस्तो मिठो राम्रो फलेको
यो फुलको जग्गा हो।
फुलै हो?
फुल फुलिसकेर अनि त्यो बिजन
ए हजुर हजुर, यो तलको चाहिँ चिया बगान रहेछ।
हो।
यो प्राइभेट हो चिया बगान कि सरकारी हो? प्राइभेट। ए ल, केरा गाडी पनि देख्न सकिन्छ। साह्रै रमणीय ठाउँ रहेछ। धनकुटा हिले नजिकै रहेको बक्र कुण्ड चिया बगान तपाईँ हामी देख्न सक्छौँ। यस्तो सुन्दर चिया बगान रहेछ, मनमोहक सुन्दर चिया बगान। नजिकै छोरीचेलीहरू, नानीहरू पनि, छोरीहरू पनि सुन्दर ब्युटी नानीहरू आइपुग्नुभयो। कस्तो लाग्यो हजुर यो ठाउँ? राम्रो छ? हजुर राम्रो लाग्यो अरे नानीहरूलाई पनि। ल यस्तो चिया बगान हेर्नुहोस्, स्वर्ग झैँ सुन्दर ठाउँ, मनमोहक अति सुन्दर ठाउँ तपाईँ हामी देख्न सक्छौँ। यो धनकुटाको हिले नजिकै रहेको बक्र कुण्ड चिया बगान। ल यस्तो छ है। चिया बगान अगाडि उभिएर एक फन्को दिउँ। यसरी हामी भ्रमण गरौँ, अवलोकन गरौँ। मैले पनि मजा लिँदैछु है साथीहरू, मजा लिएर यसरी नै वरिपरि एक फन्को हामी घुमौँ है त। ल तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा आएर मजा लिन सकिन्छ। मैले पनि मजा लिइरहेको छु, प्रकृतिसँग खेलिरहेको छु। सुन्दर प्रकृतिमय सुन्दर स्थानको अवलोकन गर्दै फेरि हामी तपाईँ भेट्ने प्रण गर्दै यो सुन्दर चिया बगानको अवलोकन यसरी गर्न सकिन्छ।